देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आजभोलि अफिस जान भनेपछि हुरुक्कै हुन्छु म। कहिले पुगौँ र त्यो रिसेप्सनको कुर्सीमा गएर थच्च बसु जस्तो लाग्छ। मानौ अचेल त्यो रिसेप्सनको कुर्सीमा आधुनिक चुम्बक छ, अनि पो त्यसले मलाई तानिरहन्छ। नत्र किन म अफिस भनेपछि मरिहत्ते गरेर दौडन्छु त? जति काम गरे पनि तलब भत्ता जस्ताको तस्तै। तर पनि म भित्र भने अचेल अचम्मको जाँगर खुबै चलेर आउँछ। पहिले त अफिस भनेपछि वाक्क दिक्क लाग्थ्यो। कहिले छुट्टी लिउँ, कहिले बिदा पर्ला, कहिले शनिबार आउला र आनन्दले बसौँला जस्तो लाग्थ्यो। तर अचेल त शनिबारै नआइदिए हुन्थ्यो जस्तो हुन्छ। कुनै दिन पनि बिदा त पर्दै नपरे हुन्थ्यो जस्तो हुन्छ। हरेक दिन अफिस खुलेकै होस् र हरेक समय त्यो रिसेप्सनको कुर्सी नछोडु जस्तो लाग्छ। मानौ कि हरेक समय त्यही कुर्सीमा बसिरहँ बसिरहँ। केवल त्यो कुर्सीमा बसेपछि कहिल्यै रात नपरोस् र कहिल्यै अफिस पनि बन्द नहोस्। अचेल घरमा पनि आमाले खाना बनाउनुहुन्न, म आफै बनाउँछु, किनकि 5-10 मिनट भए पनि छिटो गरौँ र अफिस पुगौँ अनि त्यो रिसेप्सनको कुर्सीमा थचक्क बसेर आनन्दको सास फेरु जस्तो हुन्छ। आमा पनि अचेल मेरो जाँगर र परिवर्तन देखेर चकित हुनुभएको छ। हुनु पनि पर्छ, किनकि पहिले पहिले केही काम नगरी अफिस जाने मान्छे, तर अहिले आमाले त भान्साको काम केही छुनै नपर्ने भएको छ। अचेल म चाँडो अफिस आउन थालेको मीरालाई पटक्कै मन परेको छैन। एक दुई पटक त उनले मलाई सम्झाइ पनि सकिन्। मेरो परिवर्तन देखेर मीरा पनि अचेल अचम्म मान्दी होलिन्। मीरा मेरो अफिसको सबैभन्दा पुरानो र असाध्यै मिल्ने साथी हुन्। उनी सोझी, जेहेन्दार, इमान्दार, सरल र राम्री पनि छन्। उनी मलाई हरेक कुरामा सल्लाह सुझाव दिने गर्छिन्। वास्तवमा उनी मेरो परिवारको सदस्य जस्तै भए पनि अहिलेसम्म मेरो घरमा भने पाइला टेकेकी छैनन्, न त मैले नै उनको घरमा। तर पनि हामी असाध्यै मिल्छौँ। चाँडो चाँडो अफिस आउने त मेरो आदत नै भइसक्यो। सायद उनलाई पनि मेरो आदत थाहा भयो क्यारे। ऊ पनि त अचेल अलि चाँडो अफिस आउन थालेको छ। कति सुन्दर मान्छे, अग्लो, गोरो, चिटिक्क परेको जुङ्गा अनि मिठो मधुर हाँसो, कति मायालु अनुहार, चौडा छाती, टम्म मिलेको खाइलाग्दो जिउढाल, आहा, देब्रेतिर लरक्क लर्किएको केश, जति हेरे पनि नअघाउने रूप। मिल्ने भएदेखि त म आँखैभित्र राख्ने थिएँ उनको रूपलाई, अनि आफैलाई हेरे जस्तो गरी भित्रभित्र ऐना हेर्ने थिएँ। के होला उसको नाम, कहाँ होला घर, घरमा को को होलान्, बिहे गरेको छ कि छैन होला? पक्कै छैन, भए त सधैँ मलाई हेरेर हाँस्ने नै थिएन नि। हुन त केटा मान्छेहरू केटी देखेपछि यसै गर्छ भन्छन्, तर मलाई उप्रति पूरा विश्वास छ। हे ईश्वर, मेरो विश्वासको घर कहिल्यै नभत्कियोस्, भत्किने पनि छैन। काम नै गर्ने होला, कहाँ होला उसको काम? यतै कतै नजिकै होला, नत्र किन दिनहुँ यही बाटो ओहोर दोहोर गर्थ्यो होला र? काम पो कस्तो गर्छ कुन्नी? राम्रै गर्छ होला, मान्छे त यति राम्रो छ, सधैँ 10 बजे आएर 5 बजे फर्कन्छ। सायद सरकारी जागिर पो हुनुपर्छ कि, सरकारी पनि अधिकृत नै जस्तो, तलब पनि राम्रै होला, सायद भन्सारमै हो कि। ज्यान हेर्दा पनि हाकिम जस्तै छ। प्राइभेटमा भए कहाँ 10 बजे गएर हुन्छ? हाम्रो त 9 बजे नै खुल्छ। बरु उसको घर र अफिस नजिकै भएर पो हो कि गाडी नचढेको। अब जेसुकै होस्, ज्यान गए नै छाड्दिन म उसलाई, कुनै हालतमा नै छोड्दिन। बरु एक दिन खुसुक्क बोलाउँछु अनि सबै कुरा छर्लङ्ग सोध्छु र आफ्नो मनमा भएको कुरा पनि छर्लङ्गै भनिदिन्छु। साँच्चै कति धेरै मन पराउँछ होला मलाई उसले। यदि मन पराउँदैन भने सधैँ यही बाटो किन हिँड्छ त? हिँडे पनि किन मेरो रिसेप्सनको कुर्सीमा ढल्की ढल्की कोर्के आँखाले हेर्दै जान्छ त? हेरे मात्र पनि ठिकै, फेरि किन मलाई हेरेर नै मुसुक्क मुस्कुराउँछ? अचेल उसको त्यो मधुर मिठो हाँसोमा मायाको एकतर्फी अनुभव गर्न थालेकी छु मैले। जीवनको सपना बुन्न थालेकी छु अनि दिन प्रतिदिन त्यो मिठो सुन्दर सपनाको संसारमा कता कता हराउन थालेकी छु। उसको हरेक हेराइमा अचेल जिन्दगी खोज्छु म। उसको हरेक हाँसोसँगै मायाको श्वास आनन्दले फेर्छु म। सोच्छु अनि सम्झन्छु, कति सुन्दर होला जिन्दगी उसँगको। कतै केही कहिल्यै कमी महसुस हुने छैन। उसको भन्सारमा सरकारी अधिकृतको जागिर, प्राइभेट नै भए पनि मेरो पनि राम्रै छ। बिहेपछि म पनि जागिर छोड्दिन। पोलिक्लिनिक वातावरण पनि राम्रै छ। कोही बिरामी पर्दा पनि त सजिलो नि। तलब पनि राम्रै छ, किन छोड्नु? मेरै तलबले खान पुगिहाल्छ। उसको त पुरै जोगिन्छ। बरु गाडी छैन भने बिस्तारै त्यो पो किन्नुपर्छ। घर त राम्रै होला, खानदानी जस्तो छ मान्छे हेर्दा त। जिन्दगी साँच्चै सुनौलो हुने भयो। ईश्वरले पनि मेरो लागि राम्रै मान्छे पठाएको रहेछ। Thank you God. भावीले भाग्य पनि बलियो साइतमै लेखिदिएकी रहेछिन्। जोडा पनि असाध्यै मिल्छ हाम्रो। धन्य छ ईश्वर तिमीलाई। सबैले डाहा गर्ने भए बा मेरो जोडीलाई त। मेरो जस्तो भाग्य र जिन्दगी त कसैको नहुने भयो। मीराको पनि ऊ जस्तो राम्रो त पटक्कै छैन होला। ऊ जस्तो हुनु त यो जुनीमा त्यत्तिकै हो। मीरालाई पनि एकचोटि देखाइदिन्छु त्यो मेरो मान्छे। आ होस्, डाहा मात्रै गर्छे बेकारमा, भो देखाउँदिन। मिल्ने साथी भनेर हुन्छ र? हुन त सबै कुरा उनलाई भनेकी छु, तर त्यो मान्छे भने कहिले पनि देखाएकी छैन मैले। बिहेमा देखिहाल्छ नि। बरु अब चाँडोभन्दा चाँडो त्यो मान्छेलाई भेटेर कुरा गर्छु अनि आमालाई भनेर यही वैशाखमै बिहे गर्छु। बिहे गर्ने बेला पनि त भयो मेरो। आमा पनि भन्दै हुनुहुन्थ्यो, अब छोरी हुर्की ज्वाइँको घर पठाउने बेला भइसक्यो। ठिकै हुने भयो। 25 वर्ष काटेपछि हामी केटीहरूको बिहे गर्न हतार नै गर्नुपर्छ। हुन पनि हो, नत्र फेरि केश फुलाएर चाउरिँदै बुढी कन्या भएर बस्नुपर्छ। के को चाउरिनु, के को बुढी कन्या हुनु नि अब? मेरो उसँग चाँडै बिहे हुँदैछ नि। आमा पनि उसलाई देखेर मक्ख पर्नुहुन्छ सायद। सपनामा पनि कहिल्यै सोच्नु भएको छैन होला यस्तो राम्रो ज्वाइँ त। आहा, अब त झन् मेरो राजा बोलु बोलु गर्न थालेको छ। मलाई हेरेर नहाँसेको त दिनै छैन। मैले जस्तै उसले पनि मिठा मिठा सपनाहरू सजाएको हुनुपर्छ। बिचरा, सबै कुरा मलाई भनेको भए पनि त हुन्थ्यो नि। कति निष्ठुरी छुच्चो कहीँको। होस्, एक दिन मै बोलाउँछु उसलाई। समय मिलाएर कतै जानु पर्ला बरु, टाढा टाढा कतै सुनसान ठाउँमा, जहाँ हामी दुई बाहेक अरू कोही पनि हुने छैनन् अनि हाम्रो कुराकानी अरू कसैले पनि सुन्ने छैनन्। मेरो राजालाई चाहे जति माया गर्नेछु म, अनि उसको चौडा छातीमा लपक्क टाँसिएर मायाको सास आनन्दले फेर्नेछु म। उसले पनि माया गर्दै घ्वाप्प अँगाल्नेछ मलाई, अनि यी मेरा वैशालु अङ्ग अङ्गले चाहे जति धित नमरेसम्म चुम्नेछ। सपनाको सुनौलो मिठो संसारमा हामी दुवै हराउनेछौँ। जिन्दगीका खाली पानाहरू सबै मायाले कोरिनेछ अनि समयसँग सम्झौता गर्दै जबरजस्ती फर्कनेछौँ हामी। फर्किएपछि सबै कुरा एकाएक मीरालाई सुनाउनेछु म। उनी कति दङ्ग पर्नेछिन् होली है। डाहा, ईर्ष्या, उफ, सबै कुरा उनले गर्नेछिन् अनि जिद्दी गर्नेछिन् र भन्नेछिन्, मलाई पनि देखाउन त्यो तिम्रो राजा। अनि उसको जिद्दीपनसँग म सजिलै हार्नेछु र भोलिपल्ट मेरो राजकुमार मीरालाई देखाउनेछु। मीराले डाहा र ईर्ष्यासँगै धेरै धेरै तारिफ पनि गर्नेछिन्। खै उसलाई देखेपछि, उसलाई हेर्न थालेदेखि मेरो मन नै बरालिएको छ। हिजो आज मनमा यस्तै यस्तै कुराहरू मात्रै खेलिरहन्छ। ऊ आउने बाटोतिर मात्र आँखा दौडिरहन्छ। केवल उसकै आकृति खोज्दै निरन्तर निरन्तर भौतारिरहन्छ।
मनभरि अनेक कुराहरू खेलाउँदा खेलाउँदै कहिले निकै चाँडो अफिस आइपुग्छु। के के सोध्छु, के के। कतै साँच्चीकै पागलनी नै हुन त लागिसकेन म। कहिले खाना खान बिर्सन्छु, कहिले एउटा आँखामा मात्र गाजल पोत्छु। निन्द्रा पटक्कै लाग्ने होइन। आँखाभरि पल पल उसैलाई मात्र देखिरहन्छु। कोहीसँगै कोही कसैसँग बोल्नै मन लाग्दैन। उफ, के हुन लाग्यो यस्तो? मायामा बाँच्न कति गाह्रो रहेछ। माया साँच्न झन् धेरै गाह्रो। तडपिएर बाँच्न त झन् त्यो भन्दा पनि कति गाह्रो गाह्रो। तर पनि भोलिको सुन्दर सपना बोकेर आशै आशमा बाँचेकी छु अचेल म, उसको निम्ति केवल आशै आशमा। आज मैले मीराको जिद्दीपनसँग हारेर वचन दिएकी छु। त्यो मान्छे देखाए भने खै मीराले के पो ठान्ने हुन्? डर, त्रास र खुसी मनभरि सबै एकैचोटि तछाड मछाड गर्दैछ। मीरा भने भित्र काममा व्यस्त छिन्। त्यो मान्छे आउने बेला नै भइसक्यो। नभन्दै ऊ पनि आयो, तर सधैँ झैँ हाँसेर गएन आज। ऊ त सोझै म भएतिरै आयो। मेरो खुसीको सीमा रहेन। खै कसरी आज यस्तो भयो? सपना हो कि विपना हो यो? मेरो राजा, मेरो राजकुमार, मेरो प्राण, मेरो मुटु म भएतिरै मलाई भेट्न हतारिँदै आउँदैछ। के गरौँ, कसो गरौँ, म आत्तिएँ। होस सबै हरायो। तैपनि क्षणभरमा आफूलाई सम्हाले। ऊ त मेरो छेउमै आएर टक्क उभियो अनि मुसुक्क हाँस्यो। म पनि ऊ जसरी नै हाँसे। ऊ नम्र भएर भन्न लाग्यो, मीरा कहाँ छिन्? म मीराको श्रीमान। आज अलि ढिला फर्किनु पर्ने भयो, त्यसैले यो चाबी मीरालाई दिनुहोस् है। खै त्यसपछि के के भयो भयो। उसले के भन्यो त्यो पनि केही थाहा पाइन। केही बेरमै ऊ हिँडिहाल्यो। म त हेरेको हेरे भएँ। अनुहार रातो न पिरो भयो। मनभरि पीडा र डाहाको आगो एकैचोटि दन्कियो। त्यति नै बेला भित्रबाट मीरा फुत्त निस्किन् र मेरो छेउमै आएर सोधिन्, खै त तेरो राजकुमार आज आएन? मेरो बोली ठप्प रोकियो। केही बोल्नै सकिन। बस डाहाले, रिसले, नैराश्यताले निनाउरो मात्रै भइरह्यो। अनि उसले छोडेको त्यही मीराको चाबीको जुत्तामा एकहोरो हेरिरहे, केवल हेरिरहे।